ड्याडीजीले फाइनल लुक पनिर डढालेर यस्तो गरौँ न यहाँ साथीहरू, खाएपछि थाहा हुन्छ यसको ओरिजिनल टेस्ट। तरकारीमा दम छ है आज पनिरभन्दा राम्रो हो। जिन्दगीमा आज मम्मीले राम्रो खाना पकाउनु भन्नुहुन्थ्यो।
मैले पकाएर खाएर त्यत्रो बुढो भन्तालो भइस अब।
अनि क्या पारा सकिने यिनीहरूलाई नि यहाँ केटाकेटीलाई पनि। नमस्ते साथीहरू, आजको भिडियोको सुरुवात चाहिँ हाम्रो सबजना फ्यामिलीसँग भएको छ। अनि आज चाहिँ
टुक्रा पार्दै त्यसमा खाने गर्नुहोस्।
त सबजनाले खाना खानाबाट सुरु भएछौँ। यी बाले खाँदै हुन्छ, यहाँ ड्याडीजीले खाँदै हुन्छ, मम्मीले पस्किँदै हुनुहुन्छ। च्याप अब खानसाना खाने, त्यहाँ सब आफ्नो काममा लाग्ने। आज ड्याडीजीको मासु पसल बन्द छ, मम्मी आफ्नो पसलमा जान्छ। अनि बाको ड्युटी भनेको अब कता यताउता लखरिने, यता हिँड्ने, सुत्ने हो। बगैँचातिर यसो। अब आज फेरि जानु अहिले दिउँसो, मलाई थाहा छ, अहिले नुहाएर सुत्नु पर्छ एकछिन, होइन बा? नुहाएर सुत्ने हो कि नि अहिले एकछिन? यहाँ सुत्ने होइन। बिहान 4 बजी उठेर यार बाथरुम छँदा जाने पनि मान्छे यस्तो भएपछि के भन्ने? मलाई सकिन्न, ठिक छ, खानासाना खाइन्छ, त्यहाँ सबै आफ्नो कामतिर लाग्नुहुन्छ। यहाँ खाना खान लाग्यो। हाम्रो ड्याडीजी मिस्टर बाबुराम कुँवरजीलाई चाहिँ हाम्रो मम्मीले पकाएको तरकारी एक कडीको नि लाएन अरे। त्यही भएर आज साँझ मैले आफै पकाएर खुवाउँछु, कस्तो हुन्छ एक कडीको तरकारी भन्नुभएको छ। हेरौँ आज हाम्रो ड्याडीजीले खाना पकाउनुहुन्छ कि पकाउनु अन्त साँझ पकाउने हो?
साँझ पकाउनु त।
आज पकाउनु अरे, हेर्ने भिडियो गरेर त्यो पकाउनु अरे। सुन्न मम्मी, हेरौँ कडीको तरकारी कस्तो हुने, आज बाबाले पकाएर खानुपर्छ। फाइनल चाहिँ सबैजनाले खाना खाएर मैले भाँडा माझेर भ्याएको थिएँ। अनि हाम्रो दाइ फेरि नखाएको, धेरैलाई चाहिँ खाना बनाएर खान्थेँ। अहिले खान्छ र फेरि भाँडा झस्काउने काम गर्नुपर्छ। अनि त्यसपछि अब रहेको अरू के काम हुन्छ त्यो गर्नुपर्छ है साथीहरू। फाइनली चाहिँ हाम्रो मोहन दाइले चाहिँ खाना खाएर पारी बजार गाडीको के काम छ भनेर गयो। अब म पनि यसो दोकानतिर जानु पऱ्यो भनेर हिँड्न लागेको छु। हाम्रो बा चाहिँ मस्त बस्न छ। घुम्न नि होइन बा? घुम्न नि होइन? र रामेन जाने तल सिधै भजन हेर्न, भजन हेर्न जाने तल। बाहिर भजन हेर्न जान्छ सधैँ। 3 बजे जाने हो?
4 बजे, 3:30 बजे।
ए, 3:30 बजे। ठिक छ। अब चाहिँ 3:30 बजीतिर जाने अरे, म चाहिँ पसलतिर गएर आउँछु। फाइनली चाहिँ म मम्मीको पसलमा आएको। अरू मम्मीको पारा भने जस्तै चाहिँ फोन चलाउने बस्ने। यो जेनेरेसनलाई कसरी सुधार्ने होला? यो जेनेरेसनलाई गाह्रो परेको सुधार्न। हाम्रो जेनजी जेनेरेसनलाई त सुधार्न गाह्रो थियो त्यो। अब यो त्यो जेनजीका आमाहरूलाई पनि यहाँ सुधार्न यस्तो गाह्रो भइसक्यो। जेनजीका आमालाई, जेनजीका ससुरालाई यस्तो पनि दिनरात फोन छ, यस्तो भइसक्यो। सकिन्न, सकिन्न। जेनजीको आमाको पसल फेरि यहाँनिर छ, ट्याक्क लङ्का यातायातको छेउमा। केही चाहिए पर सम्पर्क गर्न सक्नुहुन्छ त्योहरू। आज चाहिँ हाम्रो मासु पसल बन्द छ, ऊ वहाँनिर बन्द छ। ठिकै छ, अब एकछिन मम्मीसँग बस्ने, अनि त्यसपछि फेरि घरतिर जान होला। घाम भन्नुहुन्छ नि, आज हरिप छ, टर्लक्क टल्के हो घाम पनि यस्तै छ। त्यो अनि दोकानमा बस्दा बस्दै छ होला है। त्यही अब बा चाहिँ यहाँ घुम्न आउने तयारीमा हुनुहुन्छ है। नुहाइधुवाइ गर्न बा तयारी हुन्छ, आफ्नो काम गर्नु पऱ्यो नि। मस्त बसिरहेको थिएँ। अनि त्यसपछि चाहिँ हाम्रो अहिले नास्ता खाने बेला भएर हाम्रो ड्याडीजी पनि आउनुभयो। अनि आज हाम्रो नास्ता चाहिँ फापरको रोटी डेली छ, के खाने, खानु पऱ्यो। कस्तो हो बाबा? ड्याडीजीले खानु पकाउने कुरा कस्तो हुन्छ हेरौँ त त्यो। आइयो, अनि त्यसपछि हाम्रो ड्याडीजी जानुभयो। त्यसपछि ड्याडीजी गइसकेपछि हाम्रो घरमा कसको एन्ट्री हुन्छ भन्दा हाम्रो मम्मीको। अनि त्यसपछि तरकारी पनि लिएर आउनुभएको छ, अनि हल्का केरा पनि ल्याउनु भएको छ यहाँनिर। त्यो आफूले गर्ने केही होइन, खालि तैँले जो गर भन्नुहुन्छ मम्मीले फेरि। अनि मम्मी फेरि मलाई यही बानी मन पर्दैन।
यस्ता जाँठाले के गर्छ? तरकारी राख भने त तैँले जो गर भन्न।
नास्ताहरू भयो। त्यसपछि हाम्रो बा पनि यहाँ घुमेर आउन है। कस्तो राम्रो थियो आज? राम्रो?
राम्रो हुन्छ। मान्छेहरू उति थिएन।
आज थिएनन् मान्छे?
उति थिएन पनि हो, होइन।
ए हो र?
राम्रो हुन्छ।
ए, बासी त एकदम टाइम मिलेपछि जान होला। अब पसलतिर जानु पऱ्यो। दोकानमा जाने भने जस्ट निस्किनु लागेको थिएँ। हाम्रो यहाँ मोहन दाई, हाम्रो मोहन दाजु चाहिँ यहाँ आउनुभएको छ। दुगुर्दै दुगुर्दै आयो जस्तो मैले देखेको। मोहन दाजु! टोइलेट हुन्छ दाजु फेरि। किन हौ? देखेको थिएँ, त्यही भएर त आएका। के भएको थियो र?
ए फुटबल पनि टायर पङ्चर भएर रहेछ। त्यस्तो भएपछि नि सकिने होला। फुटबललाई राइड हान्न पऱ्यो बरु गएर। चलाउने फुटबल भनेको चाहिँ यही हो, यसलाई राइड हान्नुपर्छ मजाले। मम्मीलाई देखाउनु लागेको थियो, मम्मी कस्तो यो बाइक चलाउँछ र?
मलाई त देख्नु
एकपल्ट चलाउनुको अनि सिकाइदिन्छु।
मलाई त यहाँ त चढ्न।
यसलाई लिएर जान्छु। चाहिँ वहाँनिर छ। अनि मैले चाहिँ फुटबल राइड हानेको हरिप लाग्यो, यो बाइक चाहिँ हरिप छ कि जहिले पनि भगवान्लाई लाग्छ मलाई चाहिँ। ठिक छ, अलिक राइड अनुसार भ्याउँछ र त्यसो कतैतिर घुम्न जाने होला। कतै जाने भनेको यो चाहिँ कामले जाने भयो। त्यही भएर यो जान्छ, म चाहिँ आफ्नो पसलमा जान्छु। मम्मी पनि त्यो पसलभन्दा आउनुपर्छ। चाहिँ यहाँ सामान उठाउने बेला भएर सबैजना सामान उठाउँदैछ, मम्मीले सानोमाले मैले अरू। अहिले चाहिँ पसल बन्द गरेँ यहाँनिर। अनि ड्याडीजीले आज खाना पकाउनुहुन्छ भनेको चाहिँ आज ड्याडीजीको पसल बन्द थियो नि त, चार्जिङमा काम गर्छ र आज फुल टाइम ड्युटी लागेको छ। अब हुने भएन त्यो कुरा चाहिँ। लास्टमा चाहिँ हाम्रो मम्मीले नै खाना पकाउनु पर्ने छ। बन्द गरेर अब गइन्छ र बाबा खानासाना बनाएर खान पाइन्छ, त्यहाँदेखि आफूलाई पकाउनु पर्छ। फाइनली चाहिँ घर आइयो। घर आएर चाहिँ अब मम्मीले चाहिँ बाबालाई चाहिँ खाना भनिदिनु लाग्नु भएको छ। के नै आजको दिन पनि अब खासै भिडियो बनाउनु पनि मन नलाग्ने दिन बित्न लागिसके। अब किन भन्नुहुन्छ भन्दाखेरि अब आउने जर्नीमा चाहिँ हजुरलाई त्यो के कारण भन्ने चाहिँ बताउनेवाला छु। अहिले चाहिँ जे जस्तो छ ठिकै छ साथीहरू, केही गर्न सकिन्न। अब लाइफमा हल्का फुल्का चेन्ज गर्नु पर्यो, लाइफमा एक स्टेप अगाडि बढ्नु पर्यो भनेको लाइफले एक स्टेप अगाडि बढ्न देला जस्तो छैन। समस्या यति धेरै छन् कि कुरै छन्, समाधान कसरी गर्ने हो भन्ने छ। हाम्रो भाइ मस्त सुतेर मोबाइल हेर्न थाल्न, मम्मी आए पाला खाना बनिदिनको लागि न। त्यो चाहिँ साथीहरू ड्याडीजीले पकाउने भनेको ड्याडीजी आफ्नै काममा बिजी हुन, मम्मीले पकाउनु चाहन्छ पनि त्यही नै साथीहरू। अहिले चाहिँ बाला चाहिँ अब खाना बनिसकेको छ। अनि यहाँनिर चाहिँ खाना रेडी भइसकेको छ, बाको ठिक्क बनाएर छ्याप्प भएको छ। बाले यहाँ खानुहुन्छ अनि अब हामीले चाहिँ हाम्रो लागि चाहिँ खाना बनाउनु पर्ने हुनेछ। आज चाहिँ मम्मी हामीले के खाइन्छ होला?
रोटी,
रोटी र के तरकारीमा?
तरकारीमा लौका,
लौका र के?
आलु,
लौका र आलु पनि खाने जस्तो चिज हो? कसले भन्यो?
यो त सबभन्दा बेस्ट।
खासै मलाई त्यो खाने जस्तो चिज जस्तो त लागेन मम्मी। मम्मी काम छैन होइन, यहाँनिर त ठिक थियो।
काटा काटा
अब यहाँनिर यहाँ छ नि। क्या पारा सकिने यिनीहरूलाई नि, यहाँ केटाकेटीलाई पनि हाम्रो खाना पकाउनु लाग्यो। हाम्रो मम्मीले चाहिँ यहाँनिर मस्त हामीलाई चाहिँ आज खाना चाहिँ आटाको रोटी बनाउँदै हुनुहुन्छ भने, सरी गहुँको होइन मम्मी, गहुँको अर्ग्यानिक गहुँको रोटी बनाउँदै हुनुहुन्छ भने मम्मीले यहाँनिर मजाले बनाउँदै हुनुहुन्छ भने मैले चाहिँ यहाँनिर तपाईँको चाहिँ लौका आलु र बोडी चाहिँ फोक्दैछु हाम्रो तरकारीको लागि। मम्मीले र मैले चाहिँ कम्बिनेसन बनाएर चाहिँ अहिले यस्तै गरेर काम गर्छौँ, त्यहाँदेखि छिटो र छरितो हुन्छ। त्यहाँदेखि साथीहरू अब मम्मी च्याप च्याप रोटी बनाउँछ, मैले च्याप्प तरकारी रेडी गरिदिन्छु। फाइनली मैले तरकारी बनाएर भ्याएँ अनि मम्मीले पनि रोटी बनाएर भ्याउनु। मम्मीले मस्त तरकारी पकाउनुहुन्छ भने अब मैले चाहिँ मेरो भिडियो चाहिँ हल्का एडिट गर्ने काम छ, त्यहाँ एडिट गर्छु चाहिँ। अब ट्याक्क काम गर्नु पऱ्यो भनेर बसेको थिएँ। त्यहाँदेखि चाहिँ हाम्रो मिस्टर बाबुराम कुँवरजी आउनुभयो यहाँनिर चार्जिङबाट। अब भ्याएर आउने हो कि के भएर आउने भन्ने कुरा त त्यस्तै हो। अहिले गाडी नभएर आउनु आएको खासमा चाहिँ, अब भयो भने फेरि दुगुर्नुपर्छ, के पर्छ होला पक्का पनि। त्यही नै हो, काम गर्नु पऱ्यो। बाबाले आफ्नो काम गर्नुहुन्छ, मैले आफ्नो काम गर्छु। फाइनली मेरो काम गरेर भ्याएँ भने मम्मीले पनि आफ्नो काम गरेर भ्याउनु भएछ यहाँनिर। त्यसपछि अर्को मम्मीको काम मोबाइल हेर्ने त्यतिवाला काम चाहिँ गर्न कहिले छोड्नुहुन्न मम्मी अनि त्यस्तै हो। अनि प्लस हाम्रो मम्मीले बनाएको तरकारी चाहिँ यस्तो छ। अब चाहिँ बसेर च्याप्प हामीले खाना खानु पर्छु भनेको चाहिँ हाम्रो ड्याडी चाहिँ फेरि गाडी आएर चाहिँ चार्जिङमा जानुभएको छ। त्यही भएर चाहिँ अब बाबा नआउनु चाहिँ मैले चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ फ्रेस हुन्छ साथीहरू। मैले चाहिँ नुहाएर भ्याएँ। अनि त्यसपछि त्यही बेला चाहिँ हाम्रो मिस्टर बाबुराम कुँवरजी पनि आउनुभयो ट्याक्क लगाएर। बाबाले माथि नुहाउनु, मैले चाहिँ तल नुहाएको लागेर बाबा आएर यहाँ माथि आएर नुहाइ धुवाइ गरेर भ्याउन। अब यो पनिर चाहिँ हाम्रो धेरै दिन भयो राखेको फ्रिजमा, हेर आज हल्का यसलाई सट्टे हानेर पनि खानु पऱ्यो भनेर। अब यसो ड्याडीजीले आज खाना पकाउने ड्युटी त गर्नु भएन, यही भानी लगाइदिनु पऱ्यो भनेर लगाइदिएछौँ। ड्याडीजीले अब टक्क भन्नुहुन्छ कि पक्क भन्नुहुन्छ अहिले एकैछिन थाहा हुन्छ। अब ड्याडीजीले
यस्तो छ यो पुरै बरफ।
चाहिँ पनिर सट्टे हान्न लाग्नु हो। यसमा के हाल्नुहुन्छ त अरू तपाईँले? अब
नुन मसला बेसार
मसला के हाल्नुहुन्छ?
गोल्डी मात्रै हाल्नु।
अरू नुन मसला हाल्यो।
ए भगवान्, कस्तो होला यो पनिर। लास्ट फाइनल रिजल्ट हेर्नुपर्छ।
फ्राई मात्रै हो क्या यो।
यसको चाहिँ फाइनल रिजल्ट हेर्नुपर्छ साथीहरू। ल ड्याडीजीले फाइनल लुक पनिर डढालेर यस्तो गरौँ न यहाँ साथीहरू, खाएपछि थाहा हुन्छ यसको ओरिजिनल टेस्ट।
हाल्नु पर्छ।
ड्याडीजीले अझ बिहान मम्मीले आज नकडा भयो भन्नुहुन्थ्यो, यहाँ आफूले त्यस्तो डढालेर कडै बनाउन के भन्न चाहनुहुन्छ ड्याडीजी अब तपाईँ?
ठिक छ।
हजुर ठिक छ अरे लास्ट सुन्नु साथीहरू। ए भगवान्, मान्छेले आफ्नो गल्ती त यस्तो लुकाउनु। अब त्यो डढी त छैन भनेर त आफै कमेन्ट गरिदिनु होला साथीहरू। अझ हामी च्याप्प खाना खानुपर्छ। मम्मी, ड्याडीजीले बनाएको पनिर चाखेर भन्नु न, तपाईँलाई बिहान कुजात भन्दै हुनुहुन्थ्यो, कस्तो छ?
बाबा मैले चाखिदिन्छु त्यसले। मिठो छ दाजु।
अब ड्याडीजीको डरले चाहिँ अब मम्मीले मिठो छ भन्नु। ठिक छ पनिर चाहिँ हामीलाई ठिक लाग्यो भने अब मम्मीले बनाएको तरकारी चाहिँ के कस्तो होला चाखिदिउँ एकपटक। तरकारीमा दम छ है आज पनिरभन्दा राम्रो छ। जिन्दगीमा आज मम्मीले राम्रो खाना पकाउँछ भन्नुहुन्थ्यो,
मैले पकाएर खाएर त्यत्रो बुढो भन्तालो गइस अब।
तर मम्मी तपाईँले मसला अलिक बढी हालेको कारणले यो हल्का तितो भयो बिहानको चाहिँ तरकारी
खालि त्यस्तो भयो भन्छ भाइ।
हल्का तितो भयो। अब यो कबलले गराएको कि अब केले गराएको, तर हल्का यसको स्वाद अलग छ। यस्तै साथीहरू, के गर्ने, हामी मम्मीलाई जति सिकायो नि कुकिङ क्लास गरेर पनि मम्मी सुध्रिनु होइन, सधैँ त्यस्तै हुन हो, त्यस्तै छ, के गर्न सकिन्न। तर आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि यो भिडियोमा केही कमी कमजोरी लाग्यो भने कमेन्ट गर्न पनि नबिर्सिनु साथीहरू। अर्को भ्लगमा भेट्नुपर्छ। बाई।